여러분 안녕하세요। सबैजनालाई नमस्ते। सो आजदेखि चाहिँ मैले तपाईहरुको लागि नयाँ बुकको चाहिँ वर्ड मिनिङको सिरिज चाहिँ लिएर आएको छु, जहाँ चाहिँ हाम्रो पुरानो बुक चाहिँ अपग्रेड भएर 2025 देखि चाहिँ नयाँ बुकमा चाहिँ नयाँ क्यारेक्टरहरू, नयाँ च्याप्टरहरू र साथसाथै मेन कुरो भनेको चाहिँ नयाँ मिनिङहरू चाहिँ हामीले देख्न पढ्न चाहिँ पाउँछौँ। सो त्यसैले तपाईहरुको लागि चाहिँ एकदमै महत्त्वपूर्ण हुने गरी चाहिँ मैले नयाँ बुकको चाहिँ वर्ड मिनिङ सिरिजको चाहिँ भिडियो लिएर आएको छु। सो त्यसैले तपाईहरुको लागि यो भिडियो चाहिँ एकदमै महत्त्वपूर्ण हुनेछ। सो आज हामीले पढ्ने भनेको चाहिँ च्याप्टर 1, च्याप्टर 1 को चाहिँ हामीले मिनिङ आज हामी पढ्छौँ है। जहाँ चाहिँ हाम्रो च्याप्टर 1 मा छ 자기 소개। 자기 소개 भनेको के हो त? आफ्नो परिचय। के अरे त? आफ्नो परिचय। सो यो च्याप्टरको चाहिँ हामी आज मिनिङ पढ्नेछौँ है। सो सबैभन्दा सुरु 1 नम्बरमा हेरौँ, 가위। 가위 भनेको के हो त? कैँची। 가위 भनेको के अरे त? कैँची। त्यसै गरी 2 नम्बरमा हेरौँ, 가장। 가장 भनेको के हो त? सबैभन्दा। 가장 भनेको के हो त? सबैभन्दा। त्यसै गरी 3 नम्बरमा हेरौँ, 간호사। 간호사 भनेको के हो त? नर्स। के अरे त? 간호사 भनेको नर्स। त्यसै गरी 4 नम्बर यहाँ लेखेको रहेन रहेछ, सरी। त्यसै गरी 5 नम्बरमा जाउँ है, 경찰관 भनेको के हो त? प्रहरी। के अरे त? प्रहरी, पुलिस। अब त्यसै गरी 6 नम्बरमा हेरौँ है, 6 नम्बरमा के छ त? 고르다। 고르다 भनेको के हो? छान्नु, छनौट गर्नु। त्यसै गरी 7 नम्बरमा हेरौँ, 고르십시오। 고르다बाटै बनेको है, 고르십시오 भनेको के हो त? छान्नुहोस्। के अरे त? छान्नुहोस्। त्यसै गरी 8 नम्बरमा हेरौँ है, 공무원। 공무원 भनेको के हो त? सरकारी कर्मचारी, गभर्मेन्टको चाहिँ के हो त? कर्मचारी, इम्प्लोइज। त्यसै गरी 9 नम्बरमा हेरौँ, 국적 भनेको के हो त? राष्ट्रियता। 국적 भनेको के अरे त? राष्ट्रियता। त्यसै गरी 10 नम्बरमा हेरौँ, 그림। 그림 भनेको के हो त? चित्र। 그림 भनेको के हो? चित्र। त्यसै गरी 11 नम्बरमा हेरौँ, 기술자। 기술자 भनेको के हो त? प्राविधिक। के अरे त? प्राविधिक। त्यसै गरी 12 नम्बरमा हेरौँ, 나라। 나라 भनेको के हो? देश। त्यसै गरी 13मा हेरौँ, 나이। 나이 भनेको के हो त? उमेर। त्यसै गरी 14मा हेरौँ, 내용 확인। 내용 확인। 내용 भनेको के हो त? विषय। 확인 भनेको के हो त? चेक जाँच गर्नु। विषय, 내용 भनेको के हो त? विषय वस्तु, विषय वस्तु, विषयवस्तुको चेक जाँच। 확인 भनेको त चेक जाँच, विषयवस्तुको चेक जाँच। अब त्यसै गरी 16मा हेरौँ, नेपाल। नेपाल भनेको के हो त? नेपाल। त्यसै गरी 17मा हेरौँ, 농부। 농부 भनेको कृषक, किसान। त्यसै गरी 18मा हेरौँ, 높다 भनेको के हो त? उच्च हुनु, अग्लो हुनु, उच्च हुनु, अग्लो हुनु। त्यसै गरी अर्को हेरौँ 19 नम्बरमा 다음। अब 다음 हामीले प्रायः जसो पहिले, अर्को भनेर पनि यसको चाहिँ अर्थ लगाउँछौँ, तर यसको अर्को अर्थ भनेको दिएको अथवा तलको भनेर पनि यसको अर्थ चाहिँ हामीले लगाइन्छ है। त्यसै गरी 20 नम्बरमा हेरौँ, 단어 भनेको के हो? शब्द, शब्द। अब त्यसै गरी 21मा हेरौँ, 대답해 보세요 भनेको उत्तर दिनुहोस्। 대답해 보세요 भनेको के हो त? उत्तर दिनुहोस्। 대답하다 भनेको के हो? उत्तर दिनु। त्यसै गरी 22मा हेरौँ, थे। थे भनेको बारेमा। के अरे त? बारेमा। त्यसै गरी 23मा हेरौँ, 대화। 대화 भनेको के हो त? कुराकानी, कुराकानी। त्यसै गरी 24मा हेरौँ, 동티모르 भनेको के हो त? पूर्वी टिमोर। के अरे त? पूर्वी टिमोर, देशको नाम है यो। त्यसै गरी 25मा हेरौँ, 듣기। 듣기 भनेको के हो त? सुनाइ। 듣기 भनेको सुनाइ। अब त्यसै गरी 26मा हेरौँ, 듣기 대본 भनेको के हो त? सुनाइको स्क्रिप्ट। के अरे त? सुनाइको स्क्रिप्ट। 대본 भनेको चाहिँ स्क्रिप्ट है। त्यसै गरी 27मा हेरौँ, 듣다। 듣다 भनेको के हो त? सुन्नु। त्यसै गरी 28मा हेरौँ, 들어가다। 들어가다 भनेको भित्र जानु। के अरे त? भित्र जानु। त्यसै गरी 29मा हेरौँ, 들은 것을 भनेको सुनेको कुरा। के अरे त? सुनेको कुरा। त्यसै गरी 30मा हेरौँ, 만나다। 만나다 भनेको के त? भेट्नु। 만나다 भनेको भेट्नु। अब त्यसै गरी 31मा हेरौँ है, 많다। 많다 भनेको के हो त? धेरै। के अरे त? धेरै।
अब त्यसै गरी 32मा हेरौँ माल। माल भनेको के हो त? कुरा। माल भनेको कुरा। त्यसै गरी 33मा हेर्नु है, 33मा के छ? मारुल सुसेयो। मारुल सुसे भनेको कुरा लेख्नुहोस्। माल भनेको कुरा, सुदा भनेको के हो त? लेख्नु। त्यसरी मारुल सुसे भनेको कुरा लेख्नुहोस्। त्यसै गरी 34मा हेरौँ मात्नुन भनेको मिल्ने चाहिँ, मिल्ने चाहिँ। त्यसै गरी 35मा हेरौँ म्याङ्सा। म्याङ्सा भनेको संज्ञा। के अरे त? म्याङ्सा भनेको संज्ञा। त्यसै गरी 36मा हेरौँ मोक्सु। मोक्सु भनेको सिकर्मी। मोक्सु भनेको सिकर्मी। त्यसै गरी 37मा हेरौँ मङ्गोल। मङ्गोल भनेको मङ्गोलिया। के अरे त? मङ्गोल भनेको मङ्गोलिया देशको नाम। त्यसै गरी 38मा हेरौँ मत अथवा म भनेको के अथवा कुन, के अथवा कुन। त्यसै गरी 39मा हेरौँ मुनबब। मुनबब भनेको व्याकरण। के अरे त? मुनबब भनेको व्याकरण, ग्रामर। त्यसै गरी 40मा हेरौँ मुन्जाङ। मुन्जाङ भनेको वाक्य। मुन्जाङ भनेको वाक्य। त्यसै गरी 41मा हेरौँ मुनवा। मुनवा भनेको संस्कृत, संस्कार। त्यसै गरी 42मा हेरौँ मुत्ता। मुत्ता भनेको सोध्नु। मुत्ता भनेको सोध्नु। त्यसै गरी 43मा हेरौँ म्यानमा। म्यानमा भनेको म्यानमार देशको नाम। त्यसै गरी 44मा हेरौँ फारुम। फारुम भनेको उच्चारण। फारुम भनेको उच्चारण। त्यसै गरी 45मा हेरौँ फाङ्लादेशी। फाङ्लादेशी भनेको बङ्गलादेश। अब त्यसै गरी 46मा हेरौँ फेथुनाम। फेथुनाम भनेको भियतनाम। त्यसै गरी 47मा हेरौँ फोदा। फोदा भनेको हेर्नु। फोदा भनेको हेर्नु। त्यसै गरी 48मा हेरौँ फोगी। फोगी भनेको उदाहरण। फोगी भनेको उदाहरण। त्यसै गरी 49मा हेरौँ फलफ्यान भनेको कलम, बलपेन कलम। त्यसै गरी 50मा हेरौँ फिग्यो हे फोसेयो भनेको तुलना गर्नुहोस्। के अरे त? तुलना गर्नुहोस्। फिग्यो आधा भनेको के हो त? तुलना गर्नु। फिग्यो आधा भनेको तुलना गर्नु है। अब त्यसै गरी 51मा हेरौँ फिनखान। फिनखान भनेको खाली ठाउँ। फिनखान भनेको खाली ठाउँ। त्यसै गरी 52मा हेरौँ साराम। साराम भनेको मान्छे। त्यसै गरी 53मा हेरौँ सायोङ हादा। सायोङ हादा भनेको प्रयोग गर्नु। सायोङ हादा भनेको प्रयोग गर्नु। त्यसै गरी 54मा हेरौँ सेङ्गाकनादा। सेङ्गाकनादा भनेको सम्झना आउनु। सेङ्गाकनादा भनेको सम्झना आउनु। सेङ्गाक हादा भनेको सम्झना गर्नु है। त्यसै गरी 55मा हेरौँ सन्सेङनिम। सन्सेङनिम भनेको शिक्षक, टिचर। अब त्यसै गरी 56मा हेरौँ सोगे हादा भनेको परिचय दिनु। सोगे हादा भनेको परिचय दिनु। त्यसै गरी 57मा हेरौँ सोबाङ ग्वान भनेको अग्नि नियन्त्रक। अब त्यसै गरी 58मा हेरौँ सुरी राङ्खा भनेको श्रीलङ्का। के अरे त? श्रीलङ्का। त्यसै गरी 59मा हेरौँ सिल्ले हाम्निदा भनेको माफ गर्नुहोस्। सिल्ले हाम्निदा भनेको माफ गर्नुहोस्। त्यसै गरी 60मा हेरौँ आनियो। आनियो भनेको होइन। आनियो भनेको होइन। अब त्यसै गरी 61मा हेरौँ आल्दा। आल्दा भनेको थाहा हुनु। आल्दा भनेको थाहा हुनु। त्यसै गरी 62मा हेरौँ आलमात्ता भनेको ठिकसँग मिल्नु। ठिकसँग मिल्नु। त्यसै गरी 63मा हेरौँ इन्सा। इन्सा भनेको अभिवादन। अभिवादन। त्यसै गरी 64मा हेरौँ छासिन। छासिन भनेको आफै। छासिन भनेको आफै। त्यसै गरी 65मा हेरौँ छ भनेको म। छ भनेको चाहिँ म। त्यसै गरी 66मा हेरौँ छमवन। छमवन भनेको पसले। छमवन भनेको पसले। त्यसै गरी 67मा हेरौँ छुबु। छुबु भनेको गृहिणी। गृहिणी। छुबु भनेको गृहिणी। त्यसै गरी 68मा हेरौँ छिगाप। छिगाप भनेको पर्स। छिगाप भनेको पर्स। त्यसै गरी 69मा हेरौँ छिवी। छिवी भनेको पद अथवा स्थान। पद अथवा स्थान, कुनै पनि पद। त्यसै गरी 70मा हेरौँ छिगप। छिगप भनेको पेसा, अकुपेसन। छिगप भनेको पेसा। त्यसै गरी 71मा हेरौँ छिलमुन। छिलमुन भनेको प्रश्न। छिलमुन भनेको प्रश्न। त्यसै गरी 72मा हेरौँ छिन्गु। छिन्गु भनेको साथी। छिङ्गु भनेको साथी।
त्यसै गरी 73मा हेरौँ, छिनहादा। छिनहादा भनेको के हो त? घनिष्ठ हुनु, आत्मीय हुनु, घनिष्ठ हुनु। त्यसै गरी 74मा हेरौँ, हाक्सेङ। हाक्सेङ भनेको के हो त? विद्यार्थी। हाक्सेङ भनेको विद्यार्थी। त्यसै गरी 75मा हेरौँ, हाङ्गुक। हाङ्गुक भनेको कोरिया। हाङ्गुक भनेको के हो त? कोरिया। त्यसै गरी 76मा हेरौँ, वाल्दोङ। वाल्दोङ भनेको के हो त? क्रियाकलाप, क्रियाकलाप, एक्टिभिटिज। त्यसै गरी 77मा हेरौँ, वेसावन। वेसावन भनेको कम्पनी कर्मचारी, कम्पनी कर्मचारी। सो आजको हाम्रो वर्ड मिनिङ सिरिजको चाहिँ च्याप्टर 1को वर्ड मिनिङ चाहिँ यहीँसम्म रहेको छ र तपाईँहरूले यसलाई चाहिँ मजासँगले नोट गरेर पढ्नुहोला। यदि तपाईँहरूलाई पिडिएफ चाहिन्छ भने, यसको च्याप्टर 1को मिनिङको पिडिएफ चाहिन्छ भने तपाईँहरूले कमेन्ट बक्समा पिडिएफ लेखिदिनु होला, म तपाईँहरूलाई कमेन्ट बक्समा प्रोभाइड गर्नेछु। सो अब चाहिँ हामी अर्को भिडियोमा च्याप्टर 2को वर्ड मिनिङ चाहिँ हामी हेर्नेछौँ है। सो त्यसैले तपाईँहरूले यतिन्जेलसम्म चाहिँ यो च्याप्टर 1को वर्ड मिनिङलाई चाहिँ मजासँगले पढ्नुहोला। सो आशा छ तपाईँहरूलाई यो भिडियो मनपर्छ होला। सो यदि तपाईँहरूको कुनै प्रतिक्रिया छ भने तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र आजको लागि चाहिँ यति नै गरौँ। सो स्वस्थ रहनुहोला, मस्त रहनुहोला। खामसामनिदा, धन्यवाद।